नमस्कार सबैजनालाई। अहिले बिहानै म शरणकोट पाँचमुखे गणेश मन्दिर दर्शन गर्दैछु। हेर्नु होला। नमस्कार सबैजनालाई। अहिले म चाहिँ शरणकोट पाँचमुखे गणेश मन्दिरको दर्शनलाई आएको। यो चाहिँ शरणकोट। हेर्नु ल, कति राम्रो देखिएछ। के भयो छोरी, थाक्यो? ए, यति उकालो चढ्दै थाक्ने यो केटी। हेर्नुहोस्, के राम्रो देखिएछ। भ्यू टावरमा आइयो। अझ माथि भ्यू टावर जाँदैछौँ। साथी हो, आउनु होला। आज चाहिँ एकदम मौसम राम्रो खुलेको छ, राम्रो छ, क्लियर देखिन्छ। हेर्नुहोस्, तपाईँहरूलाई हामी हिमाल देखाउँछौँ यहाँ माथि गएर। हेर्नुहोस्। कति राम्रो देखिन्छ। आज मर्निङ वाक आएको, यहीँ मर्निङ वाक भयो। तर शरणकोटबाट खोज्याबाट उकालो चढेर आइयो। अहिले फेरि यो टावरमा उकालो चढ्दैछु। आजको मर्निङ वाक यहीँ भयो। म चाहिँ छोरी, पुष्प छोरीलाई लिएर आएको। मेरो भिडियो बनाउँदैछ छोरीले। म चाहिँ अगाडि अगाडि, छोरी पछाडि पछाडि फोटो खिच्दै भिडियो बनाउँदै आउँदैछु। ल, फाइनली हामी चाहिँ टावरमा आइपुग्यो। हेर्नुहोस्। वाह। धेरै राम्रो देखिएछ। माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी हिम श्रृङ्खलाहरू अति नै राम्रो देखिएछ यहाँबाट। हेर्नुहोस्, यो तल चाहिँ नि लामाचौर, ह्याम्जा सबै देखिएछ। ल हेर्नुहोस्, यो चाहिँ माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी हिमालहरू सबै देखिएछ। यो लामाचौर, ह्याम्जा, यो सुर्खेत, यतातिर पर्छ सुर्खेत। हेर्नुहोस्, यो चाहिँ फेवा लेक। फेवा लेक आयो। अनि यो चाहिँ नि स्तूप, केबल कार। केबल कार यहाँ हेर्नुहोस्, चल्दैछ केबल कार। पुन्धीकोट। यो पाँचमुखे श्री गणेशको मूर्ति। हेर्नुहोस्, केबल कार हेर्नु होला।
एउटा तल जान्छ, एउटा माथि आउँदैछ। अब हामी
स्टेसन ए
अब सल्यान जान्छौँ। यो पारै सेतो देखेको भिर, त्यो बाटो जाने हो हामी। अहिले म र पुष्प छोरी यहाँ शरणकोटमा चाहिँ एकदम मौसम खुलेको भएर हामी दुईजना चाहिँ बाउ छोरी यहाँ घुम्न आएको एकछिन। अरू चाहिँ नि उताबाट गइसक्यो, सल्यानको लागि प्रस्थान भइसक्यो। अरू चाहिँ नि हामी बाउ छोरी चाहिँ यहाँ एकछिन घुमेर जाऊँ भनेर चाहिँ यहाँ आएको। तर तपाईँहरूलाई पनि यसो भ्युजहरू देखाइदिउँ भनेर, भ्यू देखाइदिउँ भनेर चाहिँ खिचेको छु। हेर्नुहोस्,
अहिले सल्यान गएर पनि देखाउँछ।
अहिले सल्यान गएर सल्यानको दृश्य पनि देखाउनेछौँ। ल हेर्नुहोस्, हिमाल हेर्नुहोस् कति राम्रो देखिएछ। हेर्नुहोस् हिमाल। ल हेर्नुहोस्, कति राम्रो देखिएछ।
अनि यो चाहिँ के हो?
माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, अनि यतातिर के पो भन्छ मलाई पनि थाहा छैन। यतातिर पनि
कुनै त बोट हो कि रहेछ।
बोट तर बोर्ड राखेको थियो तल अरू ठाउँतिर होला कतै। ल हामी चाहिँ नि अब तल झर्दैछौँ।
अनुहार देखाएर गरौँ न।
तल जाँदैछौँ। उकालोमा गाह्रो बनाउँछ निधार त बच्चाहरू। हामी चाहिँ नि अब टावरबाट तल झर्दैछौँ। ए छोरी अगाडि अगाडि, बाउ पछाडि पछाडि आउँदैछ। ल हेर्नुहोस् हिम श्रृङ्खलाहरू हेर्नुहोस्।
तल नि हिमाल हुनु के अरे, हिमाल हुनु के कस्तो राम्रो देख्थ्यो।
धन्न यतिको हिउँ जमेछ, नभए त यति पनि थिएन।
हिमाल तल कति राम्रो रहेछ। अहिले हामी त्यही बाटो जाने।
कहाँ त्यता जान्छ अब, यताबाट जान्छ हामी अब।
यो बाटो कुन हो त?
त्यो ह्याम्जाको बाटो।
ए अहिले हामी ह्याम्जाको जानु पर्दैन है।
अहिले पर्दैन नि अब। कहाँ यताबाट फेरि शरणकोट तल उसतिर झर्नु नि।
त्यताबाट डबल पर्छ होइन?
हामी त हाँप्दै आइसक्यो नि यहाँ माथि। ल ओह्रालो झर्दैछौँ हामी अहिले। हेर्नु होला मेरो ब्याकग्राउन्डतिर हिमाल पनि राम्रो देखियो होला। यस्तो यस्तो घुमाइन्छ कि फेरि भुइँमा नि हेर्नु पऱ्यो।
हामी तल आइसक्यौँ।
फेरि गुटुङ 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 लोट्यो भने त बर्बाद छ नि हौ।
गाह्रो छ।
गुन्डुङ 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 लोट्यो भने गाह्रो छ। ल अब हामी झरिसक्यौँ तल टावरबाट। हो टावरबाट झरेँ।
पाँचमुखेको पछाडि देखाउनु।
ल मेरो पछाडि हेर्नुहोस्, पाँचमुखे श्री गणेशाय नमः। ल हेर छोरी, यता हेर छोरी, पाँचमुखेको पछाडितिर हामी पछाडि छौँ। ल
एनटिभी टावर।
ल
एनटिभीको पो रहेछ त है, नेपाल टेलिकम।
नेपाल टेलिकमको टावर शरणकोट। यो श्री भैरव मन्दिर, भैरव थान यहाँ छ छोरी।
के लोकेसन?
अँ अँ
ए हिमालको नाम? तर बाङ्गे मोबाइल।
यो छ। अब म तपाईँलाई देखाउँछु, हेर्नुहोस् धौलागिरी सबभन्दा छेउको, यो छेउको चाहिँ नि यो धौलागिरी।
ऊ त्यो धौलागिरी होला। ऊ मानि हो त के हो त्यो?
अनि यसको यतापट्टिको निलगिरी, अन्नपूर्ण साउथ, यो अन्नपूर्ण यसको यता हो यो अन्नपूर्ण साउथ अनि हिमचुली, त्यसपछि अन्नपूर्ण रेन्ज यता तलतिर पर्यो। मार्दी हिमाल, मार्दी हिमाल त्यो माछापुच्छ्रेको तलपट्टि हो यता, यो मार्दी हिमाल यता पर्छ।
माछापुच्छ्रे।
अब माछापुच्छ्रे फिस्टाइल भने त्यही भइहाल्यो, सबैलाई थाहै छ। अन्नपूर्ण 3 त्यसको यतापट्टि तल पर्यो यतातिर। अन्नपूर्ण 4 हो यो गेपतिर यतातिर पर्छ। यो चाहिँ नि अन्नपूर्ण 2, अन्नपूर्ण 4, अन्नपूर्ण 2 अनि पिक, यो यहाँ के छ तर पिक लेखेको छ। लमजुङ हिमाल रे, लमजुङ हिमाल चाहिँ नि कता पऱ्यो? अन्नपूर्ण, अन्नपूर्ण भनेपछि अन्नपूर्ण त्यो, अन्नपूर्ण त्यसपछि यता पिक, यता लमजुङ हिमाल यता पऱ्यो, मेबी यता यो साइडतिर पऱ्यो होला।
यो नि होइन।
लमजुङ, त्यही त लमजुङ, लमजुङ हिमाल, अर्को नि लमजुङ हिमाल, दुइटै लमजुङ हिमाल लेखेको छ।
या त यालो होइन त, यम छ।
हिमलुङ, लमजुङ हिमाल, हिमलुङ हिमाल है त हजुर हो।
हिमलुङ रे।
यो चाहिँ नि लर्क्याला पास,
के हो त्यस्तो?
त्यसपछि आयो चौ हिमाल, पिक 29 डकुरा, मनास्लु, मनास्लु यता छेउमा पर्दो रहेछ। हेर्नुहोस् है, यसरी छ है हजुर हो। म तपाईँहरूलाई यहाँ पनि देखाइदिन्छु म, हेर्नुहोस्, हेर्नुहोस्, यो चाहिँ नि अन्नपूर्ण हिमाल, धौलागिरी, अन्नपूर्ण, मनास्लु।
आन्टीहरू पुग्यो?
कहाँ पुग्ने अहिले?
आधा।
आन्टीहरू यता बाटोतिर हिँड्दै होला अहिले, शरणकोटतिर के अरे उसतिर आइपुग्यो कि आयो भने यो के भन्छ अरे नामै नौडाँडा।
यही भइरह। नौडाँडा।
अँ, नौडाँडातिर आयो कि। हामी चाहिँ नि अहिले शरणकोटमा छौँ। अब हामी हिँड्छौँ यहाँबाट सहल्यानको लागि। हेर्नुहोस्, यो चाहिँ पुरानो धारा छ, यहाँ पुरानो धारा छ। श्री भूमिकाली मन्दिर, जय भूमिकाली। ल। जाऊ। ल।
लाटो नबनाउनु न, के बोल्नु।
ल, अब हामी चाहिँ पञ्चमुखी गणेश यहाँ आइपुग्यौँ। यहाँ चाहिँ
त्यो जुत्ता खोलेर जानु।
पञ्चमुखी गणेश मन्दिर हेर्नुहोस्, यहाँ चाहिँ पानी राखिएको छ। ओहो, यहाँ कोइन हाल्दो रहेछ, कोइन हाल्दो रहेछ यहाँ, कोइन त्यो कपमा पार्ने होला नि। पञ्चमुखी गणेश मन्दिर आइपुग्यो। श्री गणेशाय नमः। ल हेर्नुहोस्, श्री पञ्चमुखी गणेशाय नमः। अहिले हामी चाहिँ शरणकोट पञ्चमुखी गणेश मन्दिरमा आइपुग्यौँ।
जय गणेश। हेर्नुहोस्, त्यही राम्रो देखिएछ यहाँबाट पोखरा भ्यू पोइन्टहरू एकदम राम्रो देखियो। आज चाहिँ दिन खुलेको हुनाले गर्दाखेरि एकदम राम्रो देखिएको छ। आउनु होला, हेर्नु होला, शरणकोट आएर इन्जोय गर्नुहोस्। ल हेर्नुहोस्, मेरो पछाडि केबल कार हिँडिरहेको छ, मजाले गुडिरहेको छ केबल कार। ओहो, एकदम राम्रो देखिएछ। यो चाहिँ नि शरणकोट। छोरीले यहाँ पढ्दैछ। श्री गणेशाय नमः। श्री पञ्चमुखी गणेश श्री कालु गुरुङ अध्यक्ष रोड सो रियल स्टेट प्राइभेट लिमिटेडको अग्रस्तमा निर्मित इतिसम्म 2081 फागुन 14 महाशिवरात्रिको दिनमा चाहिँ यो गरेको रहेछ। श्री गणेश नमः। पोखरा महानगर वार्ड नम्बर 18 स्थित शरणकोट धाममा श्री पञ्चमुखी गणेशको मूर्ति
धन्यवाद।
पोखरा महानगरपालिका प्रमुख श्री धनराज आचार्यज्यूबाट शिलान्यास सुसम्पन्न भयो। मिति 2079 भद्र 22 गते बुधबार। ल हजुर, यो छ। ल जाउँ छोरी, अब हामी चाहिँ नि भाग्नुपर्छ, सल्यानतिर जानुपर्छ हामी। यो शिवलिङ्ग, शिवलिङ्ग हेर्नुहोस्, यहाँ सर टन्नै राखिएको छ शिवलिङ्ग। ल, strictly prohibited to wash and hand and feet in the tap area। ल है त, यहाँ पढिहाल्नु। यहाँ चाहिँ हात धुन र थुक्न चाहिँ मनाइ छ। यहाँ पानी यहाँ चाहिँ ल हेर्नुहोस् कति छ होला यो धारा। 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 21 22 24 25 26 27 28 29 30 32 33 34 35 36 38 39 40 41 42 45 46 47 48 49, 50 52 53 54, ठुलोलाई छोडिन्छ, 54 56 57 58 60 61 62 63 64 66 67 68 69 70 73 74 75 76 77 78 80 81 82 83 84 85 86 88 89 90 91 92 95 96 97 98 99 100, 2 3 4 5 6 7, ठुलोसित 8, 108 धारा। ल 108 धारा हेर्नुहोस्, हेर्नुहोस्, यो चाहिँ 108 धारा, 108 धारा। ल यहाँ चाहिँ यस्तो राम्रो मूर्तिकला बनाइएको छ ढुङ्गामा खोपेर। ल हेर्नुहोस्, 108 धारा पनि छ। अनि यस्तै खोपेर पक्का यो चाहिँ नि यो रूप्चे झरना बनाएको रहेछ। अनि चाहिँ यो चाहिँ मनाङतिरको, ल हेर्नुहोस्, यो मनाङतिरको चाहिँ नि त्यो पहाडमा घर भएको त्यो बनाएको रहेछ यो। हेर्नुहोस्, ल के राम्रो छ हेर्नुहोस्। पुरा यहाँ चाहिँ नि शिवलिङ्गहरू राखिएको छ र लस्करै यो उसमा चाहिँ शिवलिङ्गहरू राखिएको छ। यहाँ जुत्ता चप्पल यस्तो बाहिर खोलेर जान्छ। मैले होइन भनेको, जुत्ता चप्पल यहाँ बाहिर खोलेर भित्र जान्छ भनेको नपत्याउने। हेर छोरी, यो जुत्ता चप्पल त्यहाँ खोलेको देख्यो? ओ त्यहाँ खोलेर राख्छ। तिमी मेरो कुरो पत्याउँदैन छोरी। ऊ ल हेर त्यहाँ जुत्ता चप्पल भनेर लेखेको छ। ल अब चाहिँ नि हामी जाँदैछौँ।
अनि अघिको त्यो टिकट दिने अङ्कलले नि केही नभन्नु।
अब हामी ओह्रालो फेरि ओह्रालो लाग्दैछौँ। भोक पनि लाग्ला जस्तो भयो मलाई, बिहान खाजा नखाएको, चिया मात्रै खाएर हिँडेको। यो उकालोले भोक लगाइदियो।
तपाईँ चिया भने खानु, पानी
हो त्यहाँ तल खाएर गएर खाऊँ है छोरी।
म खान्न,
हो है नौडाँडा गएर खाने चिया।
म त खान्न, म घर नखाने मान्छे बाहिर खान्छु कि।
दबाई नै खानुपर्छ नि त, बाउलाई दबाई खानुपर्छ छोरी।
तपाईँ खानु न त अनि म
ए अब यो है यो उकालो चढ्यो, अब फेरि यो ओह्रालो झर्दैछ। अब यो घुँडो दुखेको मान्छेलाई स्कुटर यहाँ ल्याउनु नदिएर साह्रै गाह्रो बनायो बा। ल म बिरामी बिमारी मात्रै भन्दो रहेछ, मैले म बिमारी छु भन्नुपर्दो रहेछ।
बिमारी मात्रै आउनु पाउँछ नि त्यसमा।
गाह्रो बनायो हजुर। ल ओह्रालो झर्दैछु, घुँडो दुखेछ। अब चाहिँ म बन्द गर्छु, किनभने म चाहिँ रेलिङ समात्नुपर्छ घुँडो दुखेर है त हजुर। हो यहाँ चाहिँ नि सार्वजनिक टोयलेट छ, कसैलाई टोयलेट लागेको छ भने स्वागत छ।
होइन विष्णु दिदी, तपाईँले यो भ्लग हेर्नुभएको छ भने अब तपाईँलाई हस्की देखाइदिन्छु म।
विष्णु दिदीलाई अहिले हस्की देखाइन्छ, हस्की त्यहीँ छ भने। ल हस्की यता फर्किन, यता हेर्न, टोक्नु त टोक्दैन। यता यता हेर त, ओइ ओइ हेर्न, यता हेर्न, आँखा देखा नि तेरो, निद्रा लाग्यो त्यहाँ आँखा देखा न, आँखा हेरौँ, हेर्दैनस्?
विष्णु हेर्नु हस्की।
केबल कार अनि अन्नपूर्ण केबल कारदेखि नै हो। अब हामी सल्यानतिर जाँदैछौँ।
हाम्रो गन्तव्य सल्यान।
हाम्रो गन्तव्य सल्यान। यो चाहिँ नौडाँडा, यो चाहिँ गोल घर त दाहिनेपट्टिको गोल घर। हामी योबाट हाइकिङ हिँड्दाखेरि हो त्यहीँ गएर खाजा खाएको हो।
ओ कस्तो राम्रो आएको
होटल अन्नपूर्ण भ्यू सरनकोट।
यो। ओ अन्नपूर्ण भ्यू सरङकोट होटेल हो यो।
ओ त्यो माथि कोट,
माथि कास्की कोट
कास्की कोट। यो चाहिँ यो कास्की पोखरी यहाँ छ,
हेर्नुहोस् गाइस। अनि यहाँ चाहिँ पोखरी छ,
पोखरी।
पोखरी हेर्नुहोस् होला।
यो अगाडि यो स्कुल फेरि बसन्त आधारभूत विद्यालय।
यहाँ नि स्कुल रहेछ। कास्की कोट नै राम्रोसँग देख्यो कि देखेन गाइजहरूलाई। हेर्नु यहाँ कास्की। हेलो, हामी आन्टीहरूसँग आइपुग्यौँ।
हेलो, आज हामी ए ल
ल बोल्नु।
आज हामी सल्यान दिदीको घरमा जानलाई सबैजना आउनुभएछ। बोल्न आउँछ कि भन्दा उता उता फर्केर गइरहेको अवस्था सुरु सुरुमा।
हामी आइपुगिसक्यौँ। सबै लजाएर ट्याक्सीभित्र छिर्छन्। यता हेर्नु न, काइली आएको हेलो भन्नु।
हाई
यता हेर्नु वसुन्धरा आन्टी।
हाई
खै विष्णु?
टोयलेट कतै टच हुन्छ कि बा उयो हालिदिनु।
ए टोयलेटबाट निस्किने बित्तिकै भिड।
छैन यहाँबाट।
यहाँ विष्णु दिदी हुनुहुन्छ, टोयलेटबाट भर्खर निस्किनु भयो।
हामी भ्लग बनाउँदै बाटोमा
माछापुच्छ्रे भ्यू हेर न सानो, हेर त।
रुक्दै रुक्दै आएको।
बाघको कान अनि ढाड अनि नाक अनि आँखा हो।
म त पुस्पा फेरि जान्छु लगाउनु त।
हेर्नुहोस् गाइस, माछाको पुच्छर देख्नु भएको छैन भने हेर्नु होला। धनलक्ष्मी दिदी।
अघि देखाइसकेँ मैले आछेलाई।
दिदी, हामी कहाँ जान लागेको रे?
सल्यान।
सल्यान। हाम्रो दाइले गाडी स्टार्ट गरिसक्नु भयो। दिदी, हाम्रो दिदी उहाँ बसिसक्नु भएछ, गुना दिदी।
अघि बोलेर भ्याइसक्नुभयो। हजुर।
दाइ।
अब हामी छुटेको अवस्था। बाई बाई।
ल, अहिले सल्यान गएर भेट्ने ल।
ल बाई बाई। के गरेको गाइज?
ए।
यो के हो?
खट्टी। कसैले चिन्नु भएछ भने के भन्छ अरे, कमेन्ट गर्नु होला। आशिक र
अन्त गाइज, आमा बुटामा त
कस्तो मिठो हुँदो रहेछ।
कहाँ गएछ भनेर भ्यू त ऊ वहाँबाट देखिन्छ।
गाइजहरू यहाँ मकै खानु।
यो कसरी चिन्नुहुन्छ ल हेर्नु त यस्तो।
झोप्पै गर्नु।
आमामामामा, कसरी चिन्नुहुन्छ यो?
के अरे दाइ र मलाई, अङ्कल र मलाई यस्तो ठाडो बार्नु न।
हेर्नु न हौ, कसरी चिन्नुहुन्छ?
यता हेर्नु पुष्पा, यसरी खानुपर्छ यो छ नि।
नगर्नु।
दाजु।
कस्तो मिठो छ, खान सक्नुहुन्छ?
ए खानु।
हामी त यस्तो खाएको, ए कति मिठो छ।
चुरुमा आर्य छतरङ्ग।
कस्तो मिठो।
दाइले बोलाउ दाइ हो, यस्तो गर्नु, यो झ्याप्प छ।
यी यो झन् कति लटरमै छ यो।
पाकेछ हो दिदी।
टिपेर फालेको रहेछ काटेर।
तलैबाट देखेको छु, तलैबाट देखेको छु भन्न सक्दिनँ।
जसरी चरैतिर नयाँ रङ्ग।
म त खडाइ नसक्ने भएर भन्नै पर्ने भयो, यो के बुटो रहेछ र भनेर।
मैले पनि नपत्याएर यहाँ के पाइन्छ?
हेलो गाइज, आज हामी सल्यानको लेकमा मला टिपेर खाइरहेको अवस्था। यस्तो मिठो छ गाइज, यस्तो मिठो छ। हजुरहरू नि खान मन छ भने हामीसँग सम्पर्क राख्नु होला।
हामी ल्याइदिन्छौँ यो थैलोमा।
हाम्रो phone number dot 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 त्यसपछि भनौँ ल। वाउ।
सल्यान जाँदैछौँ।
पछाडि देखाउँ न तिनीहरूलाई।
हेर्नुहोस्, हाम्रो पछाडि पछाडि ट्याक्सी आउँदैछ।
गाइज,
सबैजना त्यहीँ उहीँ हुनुहुन्छ। गाइजहरू हल्लेन, देखेन गाइजहरूले। गाइजहरू आउँदै हुनुहुन्छ ट्याक्सीमा। हामी दुईजना चाहिँ यहाँ छौँ। अब जहाँ भ्यू देख्छ त्यहीँ गएर रोक्ने, फेरि बनाउने। गाइज, हाम्रो पछाडि हेर्नुहोस्, हिमाल देख्नुहुन्छ होला। हिमालको भ्यू हेर्नुहोस्। यता आउँदै हुनुहुन्छ गाइजहरू। Bye bye guys. यहाँबाट नि तर हिमाल त दामी देखियो।
यो रुखले छेक्छ कि यहाँ।
गाइजहरू अगाडि अगाडि गएको अवस्था। हामी अगाडि जानुपर्छ किनकि हामीलाई धुलो लाउन सक्छ।
अहिले पक्की बाटोमा त छैन धुलो।
जे भयो नि अहिले पछिबाट आइहाल्यो भने, हामीलाई धुलो लगाइहाल्यो भने के गर्ने? हिमाल हेर्नुहोस् गाइज। बाई।
हेलो,
हेर्नुहोस् यहाँ।
यो डाँडाबाट यो त खाल्टो पनि हो, अझै राम्रो देखिएको तर गाइजहरू माथि हरायो।
हामी यस्तो दामी ठाउँमा भ्यू देखेर उनीहरू तलै देखियो भने तलै बस्यो। हामी यहाँबाट देखिरहेछौँ।
Wow, oh, what a beautiful
Machhapuchhre कस्तो दामी देखियो। रियलमा देख्छ जस्तो क्यामेरामा नदेखिने है फेरि।
view.
माछापुच्छ्रे कस्तो दामी देखियो यहाँ हेर्नु, क्यामेरामा फर्क्यो।
So beautiful view. यो चाहिँ नि सल्यान जाने भदौरेको डाँडा हो यो।
हामी भ्यू हेर्दै हिँड्दै आन्टी दिदीहरू आथेहरू तलै।
भोकै लाग्यो। हामी यता छौँ। Hello guys.
Hello guys, अहिले हामी चाहिँ नि सल्यान आउँदै गर्दाखेरि यो पौदरकोटको डाँडाबाट देखेको यो हिमालको भ्युजहरू त्यही राम्रो देखिएछ यहाँबाट आज। ल हेर्नुहोस्, यो चाहिँ नि यो पौदरकोटको डाँडाबाट देखेको हो यो हिमालहरू। अनि तल चाहिँ नि नौडाँडा,
भ्लगमा थाहा फेरि बिर्सिनुहुन्न।
ए हो,
सल्यान नौडाँडा, फेवाताल। ल यहाँ हाम्रो बसन्त धारा बहिनी। अनि यो चाहिँ नि पञ्चासे डाँडा हो यो।
पहिला यो टिकटक बनाऊँ न। Hello uncle.
Hello, पञ्चासे डाँडा। ल
ल हेलो गाइज, हामी सबै फोटो खिचेर भ्यू हेरेर हिँडेको अवस्था।
भोगी फुल उतो बालुमै।
टिकटक हेर्न चाहनुहुन्छ भने गुना गुरुङको टिकटक आइडीमा गएर हेर्नु होला,
My name is Guna Gurung and my husband vlog होइन। सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, विनम्र अनुरोध गर्दछु।
गरिदिनु होला।
Thank you very much.
सबैजना यहाँ हुनुहुन्छ।
नमस्ते, म विष्णु गुरुङ। यो मेरो नर्जन दाईको भ्लगमा सबैले लाइक कमेन्ट गरिदिनु होला प्लिज।
ल आथे के भन्न चाहनुहुन्छ?
कन्जुस कसैले नगरिदिनु होला।
के भन्ने खोइ, मुखमा के आएन।
तपाईँ के भन्न चाहनुहुन्छ?
म त केही भन्न चाहन्न, यस्तो दामी छ कि यस्तो राम्रो छ, हेर न कस्तो राम्रो छ के।
घुम्न आउनु होला सबैजना।
घुम्न आउनु होला है, एकचोटि पछुताउनु होला, एकदम राम्रो छ, स्विट छ, स्विट।
भदौरे डाँडा
भदौरे डाँडा स्विट।
अङ्कल उहाँ गइसक्यो। गाइज हामी सल्यान आइपुग्यौँ। हेलो
छोरी हामी अब सल्यान दिदीको घरमा आइपुग्यो।
हजुर, हामी कहाँ आयौँ?
हाम्रो बाटो थियो सिधै 2 घन्टाको।
हेलो,
आइपुग्यो हामी सल्यान गाउँ।
हामी कहाँ आयौँ अङ्कल?
सल्यान आइपुग्यो। अब
अहिले यहीँ झ्याप्पै लाग्यो क्या।
ए
उत्ताउली उत्ताउली भन्छ क्या यसलाई।
उताले होइन बुढो झर्ने बाटोमा हेर्नु न।
गाइज हेर्नु यहाँ कुँडो, कुँडो हेरौँ, कुँडो।
त्यो त पऱ्यो क्या कुरो
अर्काको कुँडो देखाएको छ आफूले लाग्यो कि।
ओए भ्लग सामान निकाल्ने अवस्था हामी झोला
ऊ माथि गएर निकाल अब।
खै म के बोक्दिउँ?
झरी कसरी झरेको थियो नि नहेरेको।
होइन, त्यहीँ छ, कतै छ त।
अहिले माथि घर गएर निकालौँ ल।
अँ के बाटबाट नि।
यो त एकदम वेटी रहेछ।
ल फाइनली हामी चाहिँ नि सल्यान गाउँ आइपुग्यो। ए सल्यान गाउँ आइपुग्यो, उत्तमेको घरमा आइपुग्यो। उत्तमेको घरमा, उत्तमेको घर उकालो चढ्दैछौँ। ए हामी सबै दिदीबहिनीहरू हेर्नुहोस्। ए यसले पनि लिन आएको अरे हामीलाई कुकुरले। कोदो टिपिसकेको रहेछ। ए यहाँ मेसिन चल्दैछ, धान कुट्ने मेसिन, धान कुट्दैछ। ल यहाँ माथि आइपुग्यो। उत्तमको घरमा आइपुग्नु लाग्यो। ए यो सल्यान गाउँ हो, सल्यान कास्की सल्यान है हजुर। फेरि अरू अर्कै सल्यान भन्नु होला, यो चाहिँ कास्की सल्यान हो। ल हो ए ए आइपुग्यो सल्यान गाउँमा। ल यो हो उत्तमैको घर, आइपुग्यो। ए रोमियो, रोमियो आइज है, आइज है ओमिर। हजुर ल सालीज्यू नमस्ते। ल ए कुखुरा, कालो कुखुरा यहाँ पनि रहेछ है। दे दे दुइटालाई दे। ल
बहिनी सन्चो
ल
सिकेछ कि जस्तो लाग्छ।
हजुर
ए हामी त उहाँ जङ्गलभित्र पसेको नि।
ओए माइला के छ, ठिक छ?
हामीलाई नकोरिकन खाएको खाना।
ल हो त नि, यस्तो
हामी आइपुग्यौँ कल्याणी दिदी घरमा।
आइपुग्यो सल्यान गाउँ। ल
हेलो।
अब भात खान लागेको, एकछिनमा भात आउँदैछ। चिरिप्प भातसित खोइ सितन चाहिँ नि भएन, अलिकति त्यही भएर अलिक खास नलाउने हो।
यता मामा नै हुनुहुन्छ।
माइला सितन नहुने भयो, अलिक खास।
हेलो मालदाई, मालदाई खाना खाइसक्नु भयो। यहाँ वसुन्धरा आन्टी हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ। ए हेलो,
हाई।
ए
ए विष्णु
वसुन्धरा आन्टी यहाँ हुनुहुन्छ, आन्टी यहाँ हुनुहुन्छ।
नमस्ते।
आथे
सक्यो।
यता हुनुहुन्छ। आथे, आथे के गर्दै हुनुहुन्छ?
भात पस्काउँदै दाल
आन्टी खाना पस्काउँदै बिन्दा आन्टीले खाना पस्काउँदै।
ए यता आन्टी हुनुहुन्छ। हेलो आन्टी, के गर्दै हुनुहुन्छ?
तरकारी।
आफेर आजले आन्टीले हामीलाई
खाना दिनु लाग्नु।
विष्णु बहिनीको हो त्यो।
ल दिदी।
मलाई हो।
हजुर।
अब यो खुइदिङ नि।
ए लु पुष्पा आउँछ दिदीलाई खाना दिनु।
यो
यिमी कुरै हो दिदी, कुरै खो
अब यता आथेको टर्न सुरुमा। ल
ल खाना लगिदिँदै म बाहिर।
ल जाम।
ल
फर्काएर लैजाउँ त।
दाइ, दाइ खाना।
हजुर ए हुन्छ।
फ्ल्यास बाले
ल डल्ले खुर्सानी यहाँ छ।
अँ डल्ले खुर्सानी हो,
ए सल्यानको अर्ग्यानिक।
अङ्कलको फेभरेट।
यहीँ राखिदिनुहोस्।
अझ के के आउँछ?
ल भित्रबाट अब आउँदैछ र। ल यो गाउँको लोकल कुखुराको झोल,
के मासे बाबु छौँ थोरै भ्याए मासे।
अर्ग्यानिक कुखुरा।
अर्ग्यानिक।
रोमियो यहाँ छ।
अर्ग्यानिक लोकल कुखुराको
लोकल कुखुरा,
नकसिएको।
लोकल कुखुरा, लोकल कुखुरासित सितन भएन क्या।
कस्तो फिल भएछ लोकल कुखुरा खान पाउँदा?
दिदी कहीँ चल्यो उतै।
हस् हुन्छ मेरो बहिनी, thank you very much.
खानुभएको हजुरहरूले दिदी?
आज हामीले पुष्पा, आज
हजुर।
भाउजूले नो खाना।
हामीले गाउँमा आएर लोकल कुखुराको मासुसित मुलाको अचार, अर्ग्यानिक साग सबैसँग खाना
यो पुष्पा बहिनीको खाना होला, यो पुष्पा बहिनीको राख्दैछ।
खै विष्णु बहिनी
खाइन्छु। Thank you very much.
दिदी Organic झोल।
Organic
मैले कुखुराको टाउको कुखुराको साटोसँग भात खाने।
के भन्छ लोकल कुखुरा। Thank you.
आथे यता के खाँदै हुनुहुन्छ अरे?
हो त, हो त्यो निकाल्दे। कुखुराको टाउको।
पुष्पा ल वसुन्धरा भाउजूले अर्ग्यानिक लोकल कुखुराको झोलसँग भात खानु ल।
त्यहाँ माछाले दुःख चुन्ना हाजो नै तेरो लै बलिलो
मैले अर्ग्यानिकको सब्जीसँग भात खाँदैछु। छोरीलाई पुगेको छैन है।
दिदी चाहिँ ओ दिदी ए बुढा भाइ ल खायो है, खायो नि बहिनी चाहिँ बहिनी खायो बाबु। विष्णु बहिनी
यो छोरी भयो छोरी।
हुन्छ हजुर।
पुष्पा मेरो खाना तै तै बाबु ऊ पुष्पालाई पनि।
पुष्पालाई भिन्न पुष्पा यहाँ फिक्यो फ्यु भइहाल्छ।
पुष्पालाई तल झोलो।
अन्त कति राम्रो, आहा बस्ने कुरा त।
अलिकति अग्लो भयो भने गिफ्ट मागिहाल्थ्यो, हुन्छ भयो, फुट्नु नै हुन्छ त्यहाँ बस्दा।
ल अब हामी चाहिँ हिँडेको अवस्था। ल दिदी है, ल गाजी है, ल बाई बाई। क्यामेरा ल bye bye.
Romeo bye.
Romeo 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 यता हेर ओइ रोमियो। ए
है ढोका पनि लगाइदिनु न बाबु। कस्तो मजा छ यहीँ कोरालो बस्दाखेरि है। हाम्रो त
ल अब चाहिँ हामी हिँड्यो घर जान लागेको अब हामी।
हजुरआफू देखेछ हामीलाई देख्नुपर्ने।
सबैलाई हो नि।
भन्ने नि प्लास्टिकमा हेर्नु दुई चार दिदीले मात्र दुई चारवटा भयो हुन्छ।
प्लास्टिक खाएँ त। ओके then महिला, ओके सी you.
मेरी रब्बा तेरा शुक्रिया।
सल्यान गाउँ, सल्यान गाउँ। अब हामी चाहिँ नि हिँड्न लागेको पोखरातिर।
त्यत्रो लगेर नि रहेछ त।
यहाँ यसको चिपेछ दिदीले फेरि। ल हेर।
ए बाबु त यही लौ।
मैले विष्णुले भनेको ठाउँमा यत्रो
यो हरियो छ नि त्यसो बहिनी।
बुट पनि आएछ यी हेर्न, बुटमै हेर्न।
दिदीलाई दिन्छ तिमी आएको।
पहिला टिबर हो, लमजुङबाट ल्याएको।
लमजुङ होइन, त्यो उयो दिदीले दिएको हो कि मलाई।
ल सबैले बाँडे हुन्छ यो पनि।
ए यसको
ल हाम्रो घर
ल bye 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 Dolly bye bye. ल बाई बाई। ल यही ल ल बाई बाई। इसारा के अरे एक्सक्युज एक्सक्युज। यो मेरो भ्लगमा हेर्नु होला तपाईँहरूले। ल यहाँ विष्णु बहिनी र महिला चाहिँ नि लड्न लाग्यो है भारी बोक्नलाई। ल है ल ल कान्छी हुन्छ। ल अब चाहिँ हामी हिँड्नु लाग्यो। मेरो टाउको मेरो हेलमेट दिनुहोस्।
अँ बाबु।
ल ए सल्यानमा आएर टन्नै के के हाल्यो के के गाडीभरि। ल ल हेर्नुहोस्।
तपाईँको कुन चाहिँ हाल्यो?
ए फर्सी
यो र यो
कुटी करेला
चो कने आउ मलाई
के छ मही इस्कुस।
यो औमुको है।
ओहो ल र इस्कुस पनि आयो त्यहाँ।
तपाईँको सिट मुन्टा आयो नि भन्ने।
हो त्यहाँ।
त्यहाँ फेरि फुट्ने त केही छैन।
ल
गाइस मामा मला रे, मला टिप्न जानुभयो।
मला हो कि मला हो?
मला मला टिप्न जानुभयो। कति राम्रो, वाउ। कस्तो राम्रो। यता आन्टी हुनुहुन्छ, यता छिमेकी। हेलो।
हेलो।
हेलो आथे।
हेलो, हामी यहाँ फलफुल टिप्दै हो कि टिप्ने हो? यसको उस निकाल्ने कता
भाइ
आमामा, यो मामा त कहाँ चढेको?
अँ हो त्यो हाँगा। अँ
हे गाई, चियो हेर्नु, एउटा भैँसीले घाँस खानलाई घिसारेको घिसारेर लिएर गयो। त्यसै यत्रो ज्यान त भैँसी नभएर चाहिँ घाँस मात्रै खाने।
सल्यान गाउँ गएर आएर कोसेली लिएर आएको।
सल्यानबाट ल्याएको कोसेली।
कोसेली फर्सी।
फर्सी। चुलो तोपेको।
त्यसपछि यसलाई के रे?
हेरिहाल्छु भन्थ्यो, हेरिहाल्छु एकदम बिचमा।
हेलो मिस।
यो के रे यो?
मला।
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 नेपालीमा मला, गुरुङ कुरामा एरा।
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 गुरुङ कुरोमा एरा।
साह्रो मिठो हुन्छ।
मला एकदम अमिलो गुलियो है।
अमिलो, गुलियो दुईटै मिक्स हुन्छ।
ओहो, ल हेर्नुहोस्।
यो मला।
यो सल्यानको वनमा टिपेको।
यो
यो कुटी
कुटी करेला।
कुटी करेला यो पनि भयो।
करेला।
यसको नाम थरी थरी है। कुटी करेला अनि अर्कोले के भन्छ अरे?
अनि यो मोही,
यो मोही, गाउँको लोकल भैँसीको
मोही।
लोकल भैँसीको मोही छैन तिमीलाई त।
मोही। यो त सबै करेला नै हो।
यो नि कुटी करेला, अर्को नि कुटी करेला।
करेला, करेला, इस्कुस।
अनि यो चाहिँ नि इस्कुस,
यो इस्कुस।
हेरिहाल्ने नि, म जान पाएन दाइ त्यसो भएपछि जाउँ दिदी भन्थ्यो दसैँ तिहारपछि त्यो तिहारमा आएको
इस्कुस।
याकको सुकुटी मेरो नानी।
अनि यो चाहिँ नि आईको सुकुटी,
मलाई अलिक सन्चो भयो नि त।
सल्यान गाउँको याकको सुकुटी, आई याक है फेरि, आई याक फेरि याकको भन्ला र बर्ला मगिसे, मगिसेको सुकुटी।
आइया मकिसे सुकुटी। मकिसे।
यो हो हाम्रो कोसेली। सल्यान टिकटक हेर्दैछन् म्याडमले।
Hi guys.
भन भन। मेकअप गरेर हिँड्यो भने मलाई के
ए ल, हामी चाहिँ आइपुग्यो भर्खरै,
अब हाम्रो गन्तव्य समाप्त।
समाप्त।
घर आइपुग्यो।
ल Bye bye.